नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
निजीकरणको विरोध अनि वेतन वृद्धिको मागमा युनाइटेड फोरम अफ ब्याङ्क युनियनले पूर्वी अञ्चलका राष्ट्रिय ब्याङ्कहरूमा आज डाक्यो हडताल। यता कालेबुङका सम्पूर्ण राष्ट्रिय ब्याङ्कहरू पनि रह्यो बन्द। कालेबुङका भूमि सम्बन्धी विभिन्न विषयहरूलाई लिएर माकपा आञ्चलिक समितिले महकुमा भूमि सुधार अधिकारीलाई चढायो ज्ञापन। अनि टिस्टा भिपिटिएमको 17औं वर्षगाँठ गरियो भव्य रूपमा पालन।
राष्ट्रिय ब्याङ्कहरूलाई सरकारले निजीकरण गर्ने पहलको विरोध अनि कर्मचारीहरूको वेतन वृद्धिको मागमा आज युनाइटेड फोरम अफ ब्याङ्क युनियनले भारतको पूर्वीय अञ्चलका सम्पूर्ण सरकारी ब्याङ्कहरू बन्द डाकेको छ।
भारत सरकारको राष्ट्रिय ब्याङ्कहरूलाई निजीकरण गर्ने पहलको विरोध अनि ब्याङ्कका कर्मचारीहरूको वेतन वृद्धिको मागमा आज युनाइटेड फोरम अफ ब्याङ्क युनियनले भारत देशको पूर्वीय अञ्चल अन्तर्गत रहेका सम्पूर्ण राष्ट्रिय ब्याङ्कहरूमा हडताल डाकेको छ भने यता कालेबुङका राष्ट्रिय ब्याङ्कहरू पनि बन्द रहेको छ। भारत सरकारले राष्ट्रिय ब्याङ्कहरूलाई निजीकरण गरेर आउटसोर्स गर्ने नीति अपनाइरहेको अनि यसै नीतिको विरोधमा उक्त बन्द डाकेको एसबीआई कर्मचारी संगठनका जोनल सचिव अरुण कुमार राईले बताएका छन्। यसका साथै 2012 नोभेम्बरमा ब्याङ्क कर्मचारीहरूको वेतन वृद्धिको मागलाई लिएर सरकार अनि संगठन माझ सम्झौता गरिसकेको, तर हालसम्म सरकारले कर्मचारीहरूको वेतन वृद्धिमाथि पहल नगरेकोले आज राष्ट्रिय ब्याङ्कहरूमा बन्द डाकेको पनि उनले जानकारी गराएका छन्।
जुन चाहिँ 2012 को नोभेम्बरमा चाहिँ हाम्रो यो एउटा वेज रिभिजन हुन पर्ने, त्यो अहिलेसम्म पनि त्यो हुन नसकेको र यसमा अब टेबलमा बसेर जुन चाहिँ बहस हुन्छ, चुक्ति हुन्छ, सम्झौताहरू हुन्छ, यदि त्यो सम्झौता हुन सकेन भनेदेखिलाई संविधानले दिएको प्रावधान अनुसार यस्तै धरना प्रदर्शनी भइरहन्छ। हामीले धरना प्रदर्शन र हाम्रो एउटा विक्षोभ हामी देखाइरहन्छौँ र हाम्रा एपेक्स लेभलका जति माथिबाट जो निर्देश आउँछ त्यसलाई हामी पालन गर्छौँ।
युनाइटेड फोरम अफ ब्याङ्क युनियनले संगठनको मागलाई लिएर भारतका चारवटा अञ्चलमा क्रमैसँग ब्याङ्क हडताल डाकिरहेको छ। गत 2 डिसेम्बरबाट सुरु भएको उक्त ब्याङ्क हडताल अन्तर्गत आज पूर्वीय अञ्चलका Bank of India, State Bank, Overseas Bank, Union Bank, United Bank आदि ब्याङ्कहरू बन्द रह्यो।
कालेबुङका भूमि सम्बन्धित विविध विषयहरूलाई लिएर आज माकपा आञ्चलिक समितिले महकुमा भूमि सुधार अधिकारीलाई ज्ञापन चढाएको छ। कालेबुङको विभिन्न भूमि विषयका समस्याहरूलाई लिएर आज माकपा आञ्चलिक समितिले महकुमा भूमि सुधार अधिकारीलाई ज्ञापन चढाएको छ, जसमा कालेबुङका भूमि सम्बन्धित विविध विषयहरू उल्लेख गरिएको छ। यसै क्रममा निजेर गृह निजेर भूमि प्रकल्प सुरु गरिए तापनि हालसम्म कालेबुङमा भने बीपीएल तहका मानिसहरूले कुनै सहुलियत पाउन नसकेको, पाउजी अन्तर्गत लिजका जमिन मालिकहरूलाई रैतीमा परिवर्तन गरिनुपर्ने, कुमुदिनी विद्याश्रमको जमिन अविलम्ब स्कुलको नाममा गरिनुपर्ने, सिङ्कोना तथा चिया बगान अनि वनबस्ती आदिका बासिन्दाहरूलाई पर्चा पट्टा दिइनुपर्ने लगायत विभागद्वारा भेस्ट गरिएका जमिनहरू जमिनहीनहरूलाई दिइनुपर्ने तथा उक्त जमिनको किनबेच बन्द गरिनुपर्ने जस्ता कुराहरू रहेको माकपा नेता तारा सुन्दासले बताएका छन्।
कालिम्पोङमा भएको कुमुदिनी स्कुल सबभन्दा पुरानो स्कुल, 50 वर्ष 60 वर्ष नाघिसक्यो होला, तर त्योभन्दा बेसी लाग्यो होला, 75 वर्ष जस्तो लाग्छ मलाई त। र यति भए तापनि त्यो स्कुलको आफ्नो नाममा पर्चा पट्टै छैन, उसको नाममा पर्चा पट्टै छैन, अकुपेसन मात्रै लेखाएको छ कुमुदिनी स्कुललाई। र किन चाहिँ उसको पर्चा बनिँदैन भनेर राखेको छु माग। र साथै चिनिया स्कुल, यो चिनिया मान्छेको सम्पत्ति यहाँ किन किनबेच हुँदैछ, यो स्कुललाई, त्यो चिनिया स्कुललाई गभर्मेन्टले लिनुपर्छ, विभागले लिनुपर्छ, लिएर चाहिँ यसलाई जनताको काममा लागू गर्नुपर्छ। यो कुनै एउटा व्यक्ति विशेषलाई नाफा कमाउने बनाउन दिनु हुँदैन भनेर हामी माग गरेका छौँ। यहाँ भएको जति पनि खाली जमिनहरू छ, यो सम्पूर्ण जमिन गरिब मान्छेलाई बटवारा गर, धनी धनी मान्छेलाई नबर, राम्री मान्छे, हेरेको मान्छे, जसलाई मनपर्छ त्यसलाई मात्रै पर्चा बनाइदिने काम गर भनेर हामीले भनेका छौँ।
कालेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयको आज 125औं वर्षगाँठको लोगो सार्वजनिक गरिएको छ।
कन्या उच्चतर माध्यमिक विद्यालय 1890 सालमा कालेबुङमा स्थापित भएको थियो भने आगामी 2015 सालमा उक्त विद्यालय ठिक 125 वर्ष पुग्नेछ। हाल स्कुलमा 125औं वर्षगाँठ पालनको निम्ति धुमधाम तयारी चलिरहेको छ।
यसै क्रममा आज स्कुलमा एक कार्यक्रमको आयोजना गरी 125औं वर्षगाँठको लोगो सार्वजनिक गरिएको छ। स्कुलको प्रेक्षागृहमा शिक्षक शिक्षिकाहरूको उपस्थितिमा प्रार्थना गरी प्रधान अध्यापिका एसएस प्रधानको बाहुलीबाट उक्त लोगोको सार्वजनिक गरिएको छ।
Excellence. Excellence, it has got a broader meaning. Excellence in every ways of life. And this is what we stand for today.
यसभन्दा अघिका मोनोग्राममा सत्यमेव जयते लेखिएको थियो भने आज सार्वजनिक गरिएको मोनोग्राममा nurturing the girl child towards excellence लेखिएको छ। उक्त लोगोमा पहेँलो अनि हरियो रङ रहेको छ भने उक्त रङले light of education and life of एजुकेसनको प्रतीक रहेको प्रधान अध्यापिका एसएस प्रधानले जानकारी गराएकी छन्।
एउटा कुरा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट, लाइट चाहिन्छ, एउटा चाहिँ लाइफ चाहिन्छ हामीलाई। The life छ, सबै कुरा छ, लाइट छ भने light also denotes the life.
Teesta स्थित भिपिटिएमको 17औं वर्षगाँठ हिजो भव्य रूपमा पालन गरिएको थियो। टिस्टा स्थित भिपिटिएमको 17औं वर्षगाँठ हिजो संगठनले भव्य रूपमा पालन गरेको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा रेभरेन्ड डाक्टर स्याम टोयलर उपस्थित रहेका थिए। कार्यक्रममा डाक्टर भी मोक्तानले स्वागत भाषण राखेका थिए भने कार्यक्रममा विभिन्न गीत नृत्यादि प्रस्तुत गरिएको थियो।
तिम्रै निम्ति समर्पण गरे। नटुटोस् बन्धन हामी माझको।
आकाशलाई तन्काई त्यहाँ ताराहरूलाई भिजाउनु भएको छ।
यसरी नै कार्यक्रम अन्तर्गत reverend Paul Simik, reverend doctor HD Thapa अनि हिसप मिनिस्ट्रीलाई सम्वर्धना पनि जनाइएको थियो।
त्यसपछि यो सबै कार्यक्रमको श्रेय पास्टर।
कार्यक्रममा भिपिटिएमको संक्षिप्त इतिहास प्रस्तुत गर्ने क्रममा छोटो वृत्तचित्र पनि प्रस्तुत गरिएको थियो। साथै कार्यक्रममा रगतले किनेको विजयी सिडीको लोकार्पण पनि गरिएको थियो। सम्पूर्ण कार्यक्रमको सञ्चालन डाक्टर भिक्टोर मोक्तान अनि डाक्टर ध्रुव गुरुङले गरेका थिए। आगामी 7 दिसम्बरको दिन दार्जिलिङमा सम्पन्न हुने जनसभालाई केन्द्र गरेर आज होम्स भालुखोप समष्टिको सांगठनिक सभा सम्पन्न भएको छ।
आगामी 7 डिसेम्बरको दिन दार्जिलिङमा सम्पन्न हुने जनसभालाई केन्द्र गरेर आज होम्स भालुखोप समष्टिको सांगठनिक सभा सम्पन्न भएको छ। स्थानीय मोर्चा पार्टी कार्यालयमा सम्पन्न उक्त सभामा क्षेत्रीय सभासद निमा तामाङ, समष्टि अध्यक्ष अदिप योन्जन, सचिव नरेन्द्र लामा, युवा मोर्चा अध्यक्ष फुर्बा शेर्पा, सचिव सन्तोष भुजेल आदिको विशेष उपस्थिति रहेको थियो। सभासद निमा तामाङको अध्यक्षतामा सम्पन्न उक्त सभामा दार्जिलिङमा सम्पन्न हुने जनसभामाथि चर्चा परिचर्चा गरिएको थियो भने उक्त सभामा 34 नम्बर समष्टिबाट 100 गाडी मोर्चा कार्यकर्ताहरू गएर सहभागिता जनाउने निर्णय लिएको सभासद निमा तामाङले जानकारी दिएका छन्।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।